हाम्रो सदस्यहरू जो जो हुनुहुन्छ, जो जो आय आर्जनमा लगानी गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले अस्ति भर्खर ब्याज पनि घटाएका छौँ, 10%बाट ब्याज गरेका छौँ। केही रकम ऋण लगेर अघि नै सरहरूले भनिसक्नुभयो, पैसा राख्ने मात्रै होइन, लगेर अलिअलि लगानी गरेर आय आर्जन बढाउनु पर्यो क्या। महिलाहरूको नेतृत्व बढाउने भनेकै आर्थिकमा सक्षम हुने भनेकै आफू सक्षम भयो भने घर परिवारसँग पैसा नि हात थाप्नु पर्दैन। जो महिलाहरू व्यापारमा हुनुहुन्छ, जो महिलाहरू उद्यमशीलता सिपमूलकमा आबद्ध हुनुहुन्छ, उहाँहरूले केही कार्यक्रम चाहियो, हामीलाई तालिम चाहियो भने पनि हामीसँग सम्पर्क गर्नुहोस्। त्यो तालिमहरू हामी माग गर्न पनि सक्छौँ अथवा हामी आफै संस्थाबाट नि केही कार्यक्रम गर्न सक्छौँ। योभन्दा अगाडि पनि हामीले एउटा सहकारी शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै अरू सिपमूलक कार्यक्रमहरू पनि गर्न सक्छौँ, किनभने हाम्रो संस्थाबाट इमान्दारी साथ ऋण लिएर जानुहोस्, आय आर्जनमा लगानी गर्नुहोस् र ऋण बढाउनुहोस्, टाइममा ब्याज तिर्नुहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो गत वर्षमा हामीले 22जना सदस्य सङ्ख्या बढाएका थियौँ। यो वर्ष पनि सदस्य सङ्ख्या बढ्ने हाम्रो अभियान जारी छ भन्दै म इमान्दारी साथ सेयर सदस्यहरूले हाम्रो भाका नाङ्गे ऋण त पोहोरको तुलनामा अलिकति घटेकै छ। अब त्यो ऋण पनि हाम्रो यहाँको स्थानीयहरू हो, त्यति डराइहाल्नु पर्ने ऋण पनि छैन, किनभने स्थानीयहरूसँग गएर हामी एकदम लागि परेका छौँ। त्यो ऋण पनि उठाउने हाम्रो अभियान छ, तर हामी ऋण डुब्छ र केही होला भन्ने त्यो चाहिँ मलाई अहिलेसम्म छैन। ऋण उठाउन सकिन्छ भन्ने विश्वास चाहिँ छ, किनभने स्थानीय हो, उहाँहरूको बचत पनि छ अलिअलि। तर यति भनेर पनि अब नतिरे नि हुन्छ भन्ने त्यो चाहिँ मनसाय नगरिदिनुहोस्। ऋण गर्ने, ब्याज तिर्ने, फेरि लगानी गर्ने, बरु इमान्दारी साथ लानु भने त्यसमा पनि फेरि हामीले थप्न सक्छौँ।